प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको विवादित अभिव्यक्तिका कारण चौतर्फी हंगामा मचिएको छ। नेपाल र भारतबारे प्रधानमन्त्रीले दिएको अभिव्यक्तिका कारण सदनदेखि सडक समेत तातिएको छ। विभिन्न दलका भातृ संगठनहरूले सडकमा नारा जुलुस लगाएका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिबारे आइतबार र सोमबार देशका विभिन्न स्थानहरूमा प्रदर्शन भएका छन्। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतीय सीमा मिचेको भनी दिएको अभिव्यक्ति विरुद्ध नेवी संघले सिंहदरबार गेट अगाडि प्रदर्शन गरेका छन्। प्रधानमन्त्रीको उक्त भनाई गैरजिम्मेवार रहेको भन्दै नेवी संघका नेताहरूले नाराबाजी गरेका छन्। प्रदर्शनको क्रममा नेवी संघका केही नेताहरू पक्राउ समेत परेका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर काङ्ग्रेसको भातृ संगठन नेपाल तरुण दलले पनि विरोध प्रदर्शन गरेको छ। माइती घरमा भएको प्रदर्शनमा तरुण नेता कार्यकर्ताले प्रधानमन्त्रीले वीर पुर्खाको अपमान गरेको, राष्ट्रप्रेम स्ट्याटसमा मात्र देखिएको जस्ता नारा अङ्कित प्लेकार्ड बोकेका छन्।
अब उहाँले यो फरेन अफेयर्स जस्तो कुरालाई, डिप्लोमेसी जस्तो कुरालाई अब उहाँले कसरी मिलाउनुहुन्छ? अब उहाँको पार्टी प्रेसिडेन्ट गएर इन्डिया भ्रमण गरिरहनु भएको छ। इन्डियाको मिडियाभरि हाम्रो नेपालको शिर झुकाएर अहिले क्वेसनहरू आइरहेछ। अब त्यो क्वेसनलाई कसले आन्सर गर्ने? अब रवि लामिछानेले यसलाई कसरी आन्सर गर्छ? एकदम बटम लाइन कुरा हो हाम्रो तरुण दलको, अरू धेरै लामो कुरा गर्न छैन। बालेन्द्र शाहले शीघ्रभन्दा शीघ्र रूपमा चाहिँ यो राजीनामा गर्नुपर्छ र संसदमा गएर आम नेपालीको शिर झुकाएकोमा उहाँले माफी माग्नुपर्छ भन्ने मेरो दुई शब्द यही टुङ्गाउँछु।
त्यस्तै प्रधानमन्त्री बालेनले दिएको अभिव्यक्तिको विरोधमा नेकपा एमाले पनि सोमबार माइती घरमा नाराबाजी सहित प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागीहरूले कालापानी र लिपुलेख हाम्रै हो, राष्ट्रघाती अभिव्यक्ति फिर्ता गर लगायतका नारा लगाएका छन्।
सिमानाको इन्क्रोचमेन्ट होइन, सिमानाको भूमि मिचिएको होइन। यस अर्थमा बालेनजीलाई नेपालको सिमाना कसरी मिच्छ, नेपालको सिमाना कस्तो छ, भौगोलिक स्थिति कस्तो छ, नेपाली जनता के ठान्छन् भन्ने कुरा पनि नथाहा पाएको व्यक्तिलाई प्रधानमन्त्री बनाएर जुन नेपालको स्वाभिमानलाई जुन ढङ्गले चाहिँ कमजोर बनाउन प्रयत्न गर्नुभयो अनि भारतलाई नेपालमा आक्रमण गर भनेर जुन निम्ता दिने काम गर्नुभयो र भारतले लिपुलेख लिम्पियाधुरा कालापानी लगायत ठाउँमा सेना कब्जा गरेर राखेको ठाउँमा त्यो एजेन्डालाई डाइल्युट गरेर जुन संविधानमा हामीले समावेश गरेको चुच्चे नक्सालाई चुनौती दिनु काम गर्नुभएको छ, योभन्दा राष्ट्रघाती यो अपराधीपूर्ण काम केही हुँदैन। त्यसको विरुद्धमा आज हामी नेकपा एमाले काठमाडौँ जिल्ला कमिटी अहिले विरोध र्यालीको रूपमा आएको छ। त योलाई केवल काठमाडौँको मात्र होइन, सिङ्गो नेपाली जनताको, तपाईँको र मेरो पनि एउटा साझा एजेन्डा बन्नुपर्छ। यो गलत अभिव्यक्तिको विरुद्धमा हामीले चाहिँ उहाँलाई चाहिँ सच्याउन हामीले चाहिँ प्रयत्न गर्नुपर्छ र म भन्छु उहाँले सिधै माफी माग्नुपर्छ, माफी यहाँ मागेर पुग्दैन।
प्रधानमन्त्री बालेनले आइतबार प्रतिनिधि सभाको बैठकमा नेपालले पनि भारतको जग्गा मिचेको छ भनेपछि चौतर्फी आलोचना सुरु भएको हो। बालेनको अभिव्यक्तिपछि प्रमुख विपक्षी नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत दलहरूले आपत्ति जनाउँदै प्रधानमन्त्रीले आफ्नो भनाई प्रमाणित गर्नुपर्ने, अन्यथा संसदको रेकर्डबाट हटाएर सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग गरेका थिए। सोमबार पनि यही कारण संसद बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भयो।
चिया पसलको गफ र संसदको अभिव्यक्ति बीच फरक हुन्छ। सामान्य नागरिकले भनेको कुरा र देशको प्रधानमन्त्रीले भनेको कुराको प्रभाव फरक हुन्छ। प्रधानमन्त्रीज्यूले जब कुनै दाबी गर्नुहुन्छ त्यसलाई देशले सरकारी धारणा ठान्छ, अन्तर्राष्ट्रिय समुदायले नेपालको आधिकारिक दृष्टिकोणको रूपमा लिन्छ र जनताले त्यसलाई सत्यका रूपमा ग्रहण गर्छन्। त्यसैले प्रधानमन्त्रीका अभिव्यक्तिहरू तथ्य, प्रमाण र यथार्थमा आधारित हुनुपर्छ। तथ्याङ्क बिनाको अभिव्यक्ति राजनीतिक भाषण हुन सक्छ, तर त्यो राज्य सञ्चालन गर्ने आधार बन्न सक्दैन। सम्माननीय सभामुख महोदय, अनुमानका आधारमा राष्ट्र चल्दैन, तथ्यका आधारमा चल्छ। भावनाले ताली पाउन सक्छ, तर तथ्यले मात्र विश्वास जित्न सक्छ। यदि सरकारसँग नेपालले भारतको सिमाना मिचेको कुनै पनि दाबी आधार छ भने सम्मानित संसद सक्षम प्रस्तुत गर्न म अपिल गर्दछु। सम्माननीय सभामुख महोदय, यदि छैन भने जनतालाई भ्रमित गर्ने खालका अभिव्यक्तिबाट सरकार स्वयं जोगिनुपर्छ।
आइतबार प्रधानमन्त्रीले संसदमा बोल्ने क्रममा विवादित अभिव्यक्ति दिएपछि आइतबार साँझ नै आरआर क्याम्पस अगाडि विद्यार्थी संगठनले राँके जुलुस निकालेका थिए। आइतबार नै वैज्ञानिक समाजवादी विद्यार्थी संगठनले प्रधानमन्त्रीले नेपाल भारत सीमा सम्बन्धी विषयमा दिएको अभिव्यक्तिको विरोधमा माइतीघर मण्डलामा प्रदर्शन गरेको थियो। प्रधानमन्त्री बालेनले संसदमा आएर माफ माग्नुपर्ने विपक्षीहरूको माग छ। विपक्षीको विरोधका बीच आइतबार एक्कासी सदनमा आएर सांसदहरूका प्रश्नको जवाफ दिएका उनकै बोलीले अहिले राजनैतिक गरमाएको छ। बोल्दै नबोल्ने बालेन बल्ल तल्ल सदनमा बोलेका थिए, त्यही पनि विवादित बन्यो। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।